नमस्ते, आज मैले यो भिडियो यस्तो मानिसलाई को लागि बनाएको छु जोसँग केही पनि छैन, न पढेको छ, न केही जानेको छ, र केही गर्न योग्यको पनि छैन जसलाई आफूलाई लाग्छ भने, र जहिले पनि उसले भन्ने गर्छन् मसँग केही पनि छैन के गर्ने भन्ने व्यक्तिको लागि यो भिडियो बनाएको छु। छ तपाईसँग केही कुराहरू छ, त्यो तपाईँले ध्यान नदिएको मात्रै हो या ध्यान दिएर पनि त्यसलाई प्रयोग नगरेको हो है। त्यस कारणले तपाईसँग तीनवटा महत्त्वपूर्ण कुराहरू छ। त्यो सबभन्दा पहिले के छ भने त्यो समय हो। त्यो समयलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि तपाईसँग माइन्ड छ, तपाईँले आफ्नो दिमागलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँको शरीर र हातहरू छ, यसलाई पनि तपाईँले चलाउन सक्नुहुन्छ। किडनी बेच्नेमा एकैचोटि नपुग्नुहोस् है, त्यो भन्न खोजेको होइन। यो तपाईँको समय, तपाईँको दिमाग र तपाईँको शरीर र हातलाई चलाएर तपाईँसँग भएका स्रोत साधन यी छ, त्यसलाई प्रयोग गरेर तपाईँले आफ्नो जीवनलाई एउटा उचाइसम्म लान सक्नुहुन्छ है। सबभन्दा पहिले हामीले तिनवटा कुरा गऱ्यौँ, तिनवटा रिसोर्सेसको कुरा गऱ्यौँ। र यो तिनवटा रिसोर्सेस युज गरेपछि तपाईँले के के पाउनुहुन्छ भने पैसा पाउनुहुन्छ, स्किल डेभलप गर्न सक्नुहुन्छ र फ्युचरलाई बनाउन सक्नुहुन्छ। यो तिनवटा कुरा तपाईँले गर्न सक्नुहुन्छ। पहिलोचोटि गरौँ, फर्स्ट पोइन्टबाट जाउँ। तपाईँसँग समय छ, केही छैन भने पनि समय छ नि त। तपाईँसँग 24 घन्टा छ, बिहानदेखि बेलुकासम्म छ। तपाईँ राति सुत्नुहोस्, बिहानदेखि बेलुकासम्म तपाईँले काम गर्न सक्नुहुन्छ। यसलाई वेस्ट नगर्नुहोस्, यसलाई तपाईँले बचाउनुहोस् र यो समय तपाईँको लागि हरेक कुराहरू ल्याइदिन सक्छ। तपाईँले रिसोर्सहरू जम्मा गरिदिने सबभन्दा ठुलो शक्ति र साधन तपाईँसँग केही छ भने त्यो समय हो है। एभ्री डे, प्रत्येक दिन हामीले केही न केही सोध्नुपर्ने हुन्छ। तपाईँसँग समय छ, तर तपाईँले चाहिँ यो महसुस भयो भने, तपाईँसँग समय नै छैन भनेपछि त फेरि त्यो पनि अब भन्नै सकिँदैन त। केही नगरेपछि तपाईँसँग समय छ नि त, बिहानदेखि बेलुकासम्म तपाईँ त बस्नु भएको छ नि त। त्यसलाई तपाईँले अनि भन्न सक्नुहुन्छ आफूलाई यस्तो, मैले किन बसेको छु, खाली किन बसेको छु, खाली किन बसेको छु, मैले गफ गरेर मात्रै किन समय बिताउँछु, म गफ गरेर या गफ सुनेर या बसेर सुतेर केही नगरिकन मैले समय कसरी किन बिताइरहेको छु है। त्यो प्रश्नहरू तपाईँले जब गर्नुहुन्छ भने, किनभने तपाईँले घुमेर, बोलेर, सुनेर हैन, त्यस्तै केही नगरिकन, त्यसलाई प्रयोगै नगरिकन, हैन, उपयोगै नगरिकन त्यस्तै खेर जाँदै गर्नुहुन्छ भने नराम्रो हो। तर त्यही कुरालाई, त्यही समयलाई तपाईँले वाच वर्किङ पिपल, तपाईँले काम गर्दै गरेको मानिसहरूको जीवनलाई निहाल्नुहोस् क्या। जब तपाईँले काम गर्दै गरेको मानिसहरूको जीवनलाई निहाल्नुहुन्छ, तपाईँले खडा भएर कसै न कसै गफ सुन्दै हुनुहुन्छ, त्यो गफले तपाईँलाई त केही भएन नि। त्यो सुतिरहनु भएको छ, त्यस्तै सुत्ने आवश्यक नै छैन, किनभने शरीरलाई 8 घन्टा सुत्नु भए पुग्यो। त्यस कारणले सबभन्दा पहिले तपाईँले के गर्नु पर्यो भने काम गरिरहेको मान्छेको जीवनलाई निहाल्नुपर्छ। तपाईँलाई लाग्छ कि यो मान्छे वास्तवमा काम गरेको छ, यो मान्छेले कामबाट आफ्नो जीवन राम्रो चलाइरहेको छ भन्ने तपाईँलाई लाग्छ भने त्यस्ता व्यक्तिहरूको जीवनलाई तपाईँले निहाल्नुपर्छ है। र हेर्दा हेर्दै त्यो व्यक्तिको जीवनलाई निहाल्दा निहाल्दै तपाईँले केही सिक्नुहुन्छ। हेर्नुहोस् के को लागि? सिक्नका लागि। हेर्नुहोस् सिक्नका लागि है। मैले दुईपल्ट जोड दिएर भने तपाईँसँग समय छ, हेर्ने कसलाई हेर्ने हो भने काम गर्दै गरेको मानिसहरूलाई हेर्ने हो। र त्यो हेर्नको एउटा उद्देश्य हुनुपर्छ र त्यो हेराइले के सिकाउँछ भने तपाईँलाई केही न केही सिकाउँछ। सिक्नको लागि हेर्ने हो है, एउटा उद्देश्य तरिकाले हेर्ने हो। दोस्रो तपाईँको आँखा र तपाईँको कान छ है। मैले भने तपाईँको शरीर छ, तपाईँको हात छ भनेको थिएँ नि त। तपाईँको के छ भने आँखा र कान छ। र हैन, लर्न विदाउट रिडिङ। कहिले कहिले के लाग्छ भने म कलेज गएको छैन, स्कुल गएको छैन, कसरी होला, होइन होइन, तपाईँको स्कुल त सबै त्यही हो। के हो? आँखा र कान, यो दुईटालाई तपाईँले प्रयोग गर्नुभयो भने तपाईँले केही कुरा पढिराख्नु पर्दैन, तपाईँले स्कुल जानु पर्दैन, तपाईँ कलेज जानु पर्दैन, हैन? अब तपाईँले हेर्ने हो भने आँखाले हेर्ने हो, अरू मान्छेले कसरी काम गर्छ त्यो हेर्नुपर्ने भयो कि तपाईँले अरू मान्छेले कसरी काम गर्छ भनेर हेर्नु पर्यो, सही प्रकारले सुन्नु पर्यो, के भन्छन् त, आँखाले हेर्नु पर्यो, कानले सुन्नु पर्यो। र यो सिम्पल तरिका छ। र त्यसपछि तपाईँले प्रश्न गर्नुहोस्, तपाईँले के हेर्नुभयो र के सिक्नुभयो, तपाईँले के हेर्नुभयो, के सुन्नुभयो र के सिक्नुभयो भनेर तपाईँले प्रश्न गर्नुहोस्। विभिन्न मान्छेहरू छन् त, तपाईँले मेसनको मान्छेलाई हेर्न सक्नुहुन्छ, मेसनको काम गर्छ नि, अब चाहिँ राजमिस्त्रीको काम गर्ने मान्छेहरू या लेबरको काम गर्ने मान्छेहरूलाई, व्यापारीहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ, कसरी बोल्छ, कसरी कुराहरू गरिरहेको हुन्छ, सामान किन्न मान्छेलाई कसरी गर्न सक्नुहुन्छ, के गर्दैछन्। अनि ड्राइभर हैन, ड्राइभरले कसरी टाइम म्यानेज गर्छ, यता र उता जान्छन्, कसरी गाडी चलाउँछन्, यो सबै कुराको लागि केही पनि चाहिँदैन नि त, तपाईँले स्कुलै जानु पर्दैन। अब अर्को पनि छन्, किसानहरूले कसरी काम गर्दैछन्, यी कुराहरू तपाईँको लागि स्कुल त्यही हो। तपाईँको लागि के भयो, तपाईँको आँखा र कानलाई प्रयोग गर्नुभयो भने यो फ्री स्कुल हो है। तपाईँले कतै स्कुल जानु परेन, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँ तपाईँको लागि स्कुल हो है। त्यस कारणले तपाईँले मसँग केही छैन नभन्नुहोस्, तपाईँसँग समय थियो, तपाईँसँग कान छ र आँखा छ, यो दुईटालाई हेर्न र सिक्नमा प्रयोग गर्नुहोस्। अनि तपाईँसँग हेल्पिङ नेचर पनि हुनु पऱ्यो क्या। तपाईँसँग सबै कुरा ठिकठाक छ भने हेल्प गर्नु न त, बसिनुभन्दा त राम्रो हेल्प गरेको राम्रो नि त। तपाईँले त्यस्तै आइडल बस्नुभन्दा त, बेकारमा बस्नुभन्दा त, बेकारमा समय खेर फाल्नुभन्दा त कसैलाई सहायता गरिदिनु न त। यो समयमा हामी यहाँ पनि कन्जुस हुन्छ के, तपाईँले सहायता गर्ने बानी, कसैको लागि फ्रीमा काम गरिदिनुहोस् ल, म तपाईँको लागि फ्रीमा काम गरिदिन्छु। काम गर्दै गरेको मान्छे कहाँ जानुहोस्, जुन मान्छेले तपाईँ हेर्दै हुनुहुन्थ्यो नि, काम गरिरहेको, हार्ड वर्किङ, मजाले मिहिनेत गरेर अगाडि बढिरहेको मान्छे थियो भने त्यो मान्छे कहाँ गएन भने म तपाईँले फ्रीमा सेवा गरिदिउँ, सहायता गरिदिउँ, म पनि गरिदिउँ भन्नु न, कसैले रोक्दैन, आउनुहोस् न गरिदिनु, पैसा दिनु पर्दैन, पहिले भनिदिनु न, पैसा दिनु पर्दैन, म तपाईँलाई सहायता गर्छु नि, हुन्छ। अनि मान्छे खुसी खुसी तपाईँले लिन्छ नि। तपाईँले टाढाबाट हेर्दै गरेको मान्छे, त्यसको कुरा सुन्दै गर्दाको मान्छे, अब तपाईँले काम पनि गर्न थाल्नुभयो कि उसँग के गर्न थाल्नुभयो, काम गर्न सक्नुभयो। अहिले के को लागि सहायता गर्दै हुनुहुन्छ, के को लागि सहायता गर्दै हुनुहुन्छ, सिक्नको लागि। उहाँसँग काम गरे पो तपाईँ काम सिक्नुहुन्छ त, होइन र? तपाईँ उहाँलाई काम गर्नुहुन्छ, काम सिक्नुहुन्छ। अनि कसैको पसल छ भने पसलमै सहायता गरिदिनुहोस्, कसैको खेत छ भने खेतमै सहायता गरिदिनुहोस्, कसैको कन्स्ट्रक्सनको काम भइरहेछ भने कन्स्ट्रक्सनमै गरिदिनुहोस्, कसैको ग्यारेज छ भने त्यसमै सहायता गरिदिनुहोस्, कसैको अब होटल छ भने होटलमै सहायता गरिदिनुहोस्, कसैले सरसफाइको काम गर्छ भने त्यसमै सहायता गरिदिनुहोस्, कसैले गाडी चलाउँछ भने त्यसमै सहायता गरिदिनुहोस्, कम्युनिटीको कसैले काम गर्छ भने त्यसमै सहायता गरिदिनुहोस्। छान्नुहोस् न तपाईँ कुन काम गर्ने छान्नुहोस् र त्यो समय त्यो छानेपछि त्यो क्षेत्रमा काम गर्ने मान्छेलाई तपाईँले हेर्नुहुन्छ अनि सुन्नुहुन्छ, त्यसपछि उसको साथमा तपाईँले हेल्प गर्नुहुन्छ, लर्न गर्नुहुन्छ। Working, helping and learning, helping and learning, सहायता गर्ने, मद्दत गर्ने र सिक्ने, मद्दत गर्ने र सिक्ने, मद्दत गर्ने र सिक्ने। यसरी तपाईँले के गर्नुहुन्छ भने फर्स्टमा पैसा त आउँदैन, जिरो पैसा आउँछ, तर तपाईँको हेर्नु त, तपाईँ बिजी हुनुभयो नि त, तपाईँले के गर्नुभयो, तपाईँसँग भएको समय, तपाईँसँग भएको माइन्ड, तपाईँसँग भएको कान अनि होइन आँखा र त्यसपछि हात सहयोगको लागि तपाईँले उठाउनु भयो नि त, सहयोगको लागि उठाउँदै जानुभयो। तर पैसा जिरो आयो, तर सिकाइ ठुलो हुन्छ। तपाईँले सिक्नुहुन्छ नि, ठुलो एउटा स्किल सिक्नुहुन्छ, एकदम राम्रो, आजीवन तपाईँलाई काम लाग्ने स्किल सिक्नुहुन्छ है। सघाउने मान्छेहरू कस्तो हुन्छन्, छिटो सिक्छ क्या, किनभने तपाईँलाई अलग अलग अपर्च्युनिटी दिन्छ।
पैसा लिएर काम गर्ने मान्छेले के हुन्छ भने सीमित दिन्छ, तर तपाईँले फ्रीमा सहायता गर्नुहुन्छ भने तपाईँलाई छिटो सिक्न सहायता हुन्छ, तपाईँ पनि सहायता हुन्छ कि सहायता गर्नु तपाईँलाई सिक्न सहायता भयो नि त। त्यसै कारणले त्यसरी तपाईँले अगाडि बढ्नुहुन्छ। अब हातको कुरा स्किल सिकिसक्नुभयो नि त। अब हातले के गर्यो, तपाईँले जब उसलाई सहायता गर्न सुरु गर्नुभयो, उसले एउटा स्किल सिकिसक्नुभयो। अब त्यो स्किल तपाईँको दैनिक जीवनमा तपाईँलाई काम दिन्छ, हैन है। अब तपाईँको हातै छ, त्यही हातले तपाईँले बनाउने हो। त्यो हात त्यति सिपालु भइसक्यो, अब कुनै कुरा गर्नका लागि तपाईँले गर्नुहुन्छ, त्यो हातलाई प्रयोग गरेर गर्नुहुन्छ। अब तपाईँको हात त्यो बेकारको हात छैन, अब युजफुल भइसक्यो, तपाईँको एकदम होनहार हात भइसक्यो, त एउटा उपयोगी हात भइसक्यो, सिपालु हात भइसक्यो काम गर्नका लागि। त्यसपछि के हुन्छ, तपाईँको स्पिड पनि बढ्दै गयो नि। सुरुवातमा तपाईँले त गाह्रो थियो होला नि त, अब अहिले एक परिपक्व हुँदै जानुभएको छ, परिपक्व हुँदै जानुभएको छ, सिपालु हुँदै जानुभएको छ। अब तपाईँको गर्ने कलामा परिपक्वता आउँदै गएको छ, तपाईँले सहायता गर्नुभएको छ, तर परिपक्वता पनि आउँदैछ। त्यसै कारणले त्यसपछि मानिसले तपाईँलाई विश्वास गर्नुहुन्छ। तपाईँले सहायता गर्नुभयो नि त मान्छेलाई, तपाईँले काम गर्न पनि सिक्नुभयो नि, तपाईँको हात पनि दक्ष भइसक्यो नि काम गर्नलाई, तपाईँ पनि दक्ष भइसक्नुभयो नि त। अब तपाईँलाई मान्छेले विश्वास गर्छ क्या। जब मान्छेले तपाईँलाई विश्वास गर्छ नि है, कति मान्छेले तपाईँलाई भन्नुहुन्छ आउनुहोस् मसँग काम गर्नुहोस्। अब तपाईँ क्षमतावान मान्छे भइसक्यो, हेर्नुहोस् है, तपाईँ कस्तो मान्छे हुनुहुन्थ्यो, केही नगरेर मसँग केही पनि छैन भनेर भन्नुभयो, तर के गर्नुभयो, तपाईँको समय थियो, त्यो समयलाई तपाईँले प्रयोग गर्नुभयो। त्यो समय मात्रै होइन, मान्छेलाई सुन्ने र हेर्ने काममा प्रयोग गर्नुभयो। तपाईँको फ्री स्कुल भयो। त्यसपछि हेल्पिङ हात, त्यही सहायता गर्न तपाईँ अगाडि बढ्नुभयो। र जब सहायता गर्न अगाडि बढ्नुभयो भने तपाईँ सिपालु मान्छे भइसक्नुभयो, सिप भएका मान्छे हुनुभयो। अब तपाईँ युजफुल मान्छे भइसक्नुभयो। अब तपाईँलाई हेरेर कति मान्छेले तपाईँलाई बोलाउन सक्छ, आउनुहोस् न मसँग काम गर्नुहोस् न, आउनुहोस् न मलाई यस्तो काम गर्नुपर्ने छ, आउनुहोस् तपाईँ मसँग 4 दिन 5 दिन काम गरिदिनु न, म तपाईँलाई सहायता गर्छु नि। अब हेर्नुहोस्, तपाईँले अहिलेसम्म सहायता गरेको, अब तपाईँलाई मान्छेले बोलाउँदैछ, तपाईँले उसलाई काम गर्नुहुन्छ, उसको लागि सहायता गर्नुहुन्छ, तपाईँलाई पनि सहायता हुन्छ। हेर्नुहोस् है, सहायताले तपाईँले के गर्यो भने अर्को मान्छे खडा गरिदिनु भयो, गरियो, त्यसले तपाईँलाई के हुन्छ, साथ दिन्छ। अब यो नै तपाईँको सबभन्दा ठुलो पुँजी हो के, पैसै हुनु पर्दैन कि धेरै ठुलो यो कुराहरू गर्नका लागि। अब तपाईँसँग पुँजी भइसक्यो के, तपाईँको सिप नै तपाईँको ठुलो पुँजी हो। अब यसलाई तपाईँले के गर्ने, skill is equal to money. तपाईँसँग स्किल भइसक्यो, अहिले भने त पहिले के पनि थिएन, तर तपाईँले आफ्नो भएको समयलाई, तपाईँ आफ्नो भएको कान र आँखालाई, तपाईँसँग भएका हातलाई प्रयोग गरेर तपाईँ एउटा राम्रो मान्छे हुनुभयो र अब मान्छेले बोलाउन थाले, तपाईँ के हुन्छ, स्किल अब तपाईँले बेच्नुहुन्छ, त्यो स्किल बेच्दा तपाईँले पैसा पाउनुहुन्छ या एक्लै काम गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले एकदमै सिपालु भइसकेपछि तपाईँले त्यो स्किल प्रयोग गर्दा मान्छेसँग त पैसा हुन्छ नि, थोरै देला सुरुमा, ठिक छ, केही पनि फरक पर्दैन, तर तपाईँ भन्न सक्नुहुन्छ म यो काम तपाईँले गरिदिन्छु, तपाईँको यति पैसा लिन्छु, सानो पैसा हुन्छ, काम इमान्दारी साथ गर्नुपर्छ, थोरै पैसा आए पनि काम इमान्दारी साथ गर्नुपर्छ। र त्यो एकचोटि होला, दुईचोटि होला है, सबै कुरालाई तपाईँले सही प्रयोग गर्नुपर्छ, इमान्दारी साथ समयमा आएर गरिदिनु, ठग्न मिल्दैन, ठग्नुभयो भने त बिग्रिनुहुन्छ। स्लोली स्लोली के हुन्छ थाहा छ, तपाईँसँग धेरै काम आउन थाल्छ। जब धेरै काम आउँछ तपाईँको आम्दानी बढ्छ, र जब तपाईँको आम्दानी बढ्छ तपाईँको मान्छेले आदर गर्छ, तपाईँलाई आदर गर्छ, तपाईँ सम्मान पाउनुहुन्छ, इज्जत पाउनुहुन्छ। किनभने तपाईँ राम्रो काम गर्नुहुन्छ नि त। Good works brings more work भन्छ। तपाईँ असल प्रकारले कसैको काम गरिदिनुहुन्छ भने तपाईँले फेरि अर्को काम आउँछ क्या। गुड वर्क्स, तपाईँले असल काम गर्दै जानुहोस्, त्यो असल कामले के गर्छ भने अझै धेरै तपाईँलाई काम ल्याइदिन्छ। मनी एट्र्याक्ट्स मनी जस्तै वर्क एट्र्याक्ट्स वर्क। तपाईँले राम्रो काम गर्नुहुन्छ भने तपाईँको काम पनि राम्रो धेरै आउन थाल्छ। अब तपाईँले जब धेरै काम आउँछ अनि के गर्नुहुन्छ, स्मल, सानो पैसा सेभ गर्नुपर्छ है, सबै खर्च गर्नु हुँदैन। यो गल्तीहरू धेरै मान्छेले गरे, मेरो जीवनमा पनि धेरै गल्ती गरेको छु। सानो सानो पैसाहरू आयो, पुग्ने भन्दा अलि बढी पैसा आयो, त्यसले बचाइएन के। त्यो सानो सानो पैसाहरू आएर तपाईँले दैनिक जीवन पुरा गरेर बाँकी छ भने त्यसलाई बचाउँदै जानुहोस् र त्यो सानो पैसा के हुन्छ, ठुलो पुँजीमा एउटा परिणत हुन्छ। पैसाले त्यस्तै खेर नजान्छ, त्यसलाई बचाउनुहोस्, थोरै थोरै बचाउनुहोस्। त्यो मैले सिकेको थिइनँ मेरो जीवनमा, धेरै पछि आएर, धेरै ढिलो पछि सिकेँ मैले यो कुरा है। र त्यो गर्न थालेपछि के भन्छ, अहिले धेरै कुराहरू सुध्रिसकेको छ, धेरै सबै बिग्रिसकेको थियो, तपाईँ जस्तै केही पनि नभएको सबै बिग्रिसकेको, जिरोमा गइसकेको थियो। तर अहिले बिस्तारै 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 सुध्रिँदै गएको छ, किनभने मैले यही कुरा गरेँ, सहायता गरेँ। तपाईँको जुन प्रिन्सिपलहरू मैले तपाईँले भन्दैछु नि, मैले आफ्नै जीवनमा गरेर भन्दैछु तपाईँले, त्यस्तै छैन। मसँग केही पनि थिएन, मसँग समय थियो नि त, मैले सहायता गरेँ। मैले हेरेँ मान्छेहरूले के गर्दैछ, मलाई बिजनेस गर्नु थियो भने बिजनेस, मलाई पढाउनु छ भने पढाउने टिचरहरूसँग भेट्ने, कुरा गर्ने। त्यसो कारण तपाईँले अनि त्यसपछि के गरेँ भने बिस्तारै सहायता गरेँ। सहायता गर्दै जाँदा के भयो, अब मैले मेरो मेहनत, मेरो असल सहयोगले, असल कामहरूले के गर्ने, अरू अझै कामहरू ल्यायो। त्यो अझै कामहरू ल्यायो भने मैले त अलिक के गरेँ, चाहिने भन्दा अलिक बढी। अनि त्यसपछि के भयो त, अलिअलि सेभिङ गर्दै अलिअलि राम्रो हुँदै हुँदै होइन, हुँदै हुँदै गएको छ। त्यसै कारणले यसलाई वेस्ट गर्ने होइन कि, पाएको मनीलाई वेस्ट गर्ने होइन, लिटल बाई लिटल, थोरै बाई थोरै थोरै गर्दै बचाउनुपर्छ। र एक दिन के हुन्छ भने हामीलाई चाहिने स्रोत साधन हामी किन्न सक्छौँ है। तपाईँले चाहिने स्रोत साधन किन्नुहोस्, तर देखावटी होइन कि, देखावटी होइन, चाहिने कुराहरू किन्नुहोस्। अब तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यो कामलाई अझ राम्रो बनाउनलाई तपाईँलाई के के चाहिन्छ त्यो किन्नुहोस् न। तपाईँ राम्रो काम गर्ने मान्छे हो नि त, तपाईँलाई त केही न औजारहरू त चाहिन्छ नि त, तपाईँको काममा सहायता हुने कुनै न कुनै वस्तुहरू चाहिन्छ नि त, त्यो किन्नुहोस्। त्यसपछि लुगा किन्नुहोस्, राम्रो लुगा किन्नुहोस्, राम्रो लाउनुहोस्। तपाईँले नयाँ कामहरू सुरु गर्न सक्नुहुन्छ, नयाँ काम सिक्न सक्नुहुन्छ। किन यो त हुँदैछ, अब नयाँ पनि त्यसमा थप्ने, कुन एरिया त्योसँग मिल्ने खालको एरियाहरू थप्दै जानुहोस्। So saving makes future strong. त्यसै कारणले तपाईँले सुरुवात गर्नुभयो र अब सानो सानो गर्नुभयो, तपाईँको फ्युचर के हुन्छ, बलियो हुँदै जान्छ, तपाईँको होइन फ्युचर राम्रो हुँदै जान्छ। र वान डे तपाईँले अरूलाई सिकाउन थाल्नुहुन्छ। हेर्नुहोस् त कसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। केही नभए केही फरक पर्दैन, केही नभए पनि केही फरक पर्दैन, तपाईँले सुरुवात गर्न सक्नुहुन्छ होइन। काम गर्दै जानुहुन्छ, केही वर्ष काम गर्नुहुन्छ, त्यसपछि तपाईँकोमा सबै कुरा भइसकेपछि तपाईँले अरूलाई सिकाउनुहोस्, अरूलाई सिकाउँदै जानुहोस्। जसरी अहिले मैले तपाईँसँग यहाँ म बोल्दैछु नि, सिकाउँदैछु नि त। म कहिले कहिले कन्फरेन्समा जान्छु, म त सिकाउँछु नि त होइन। कहिले कहिले ट्रेनिङमा जान्छु, त्यहाँ सिकाउँछु नि त। मैले सिकेर जिरोबाट सिकेर बढेर अगाडि आएर होइन, 2-3 वर्षमा, 3 वर्ष भनौँ न, 3 वर्षमा मैले फेरि सिकाउने पनि भइसकेँ। सिकाउँछु अरूलाई, अरूलाई के गर्छु, सहायता गर्छु होइन। त्यसबाट उसले पनि के गर्न सक्छ, काम मेरो बढ्दै जान्छ नि त। बोलाउँछ, बोलाउँछ, एभ्री इयर बोलाउँछ। एउटा ट्रेनिङ छ कम नेपालको, मलाई एभ्री इयर बोलाउँछ, एकचोटि बोलाउँछ तर बोलाउँछ नि, अर्कोचोटि पनि कहिले कहिले त्यस्तै काम पऱ्यो भने बोलाउँछ, तर एकचोटि त त्यो ट्रेनिङको लागि मलाई बोलाउँछ। त्यसैपछि के हुन्छ, सानो बिजनेस सुरु गर्नु। जसरी मैले सिकेँ नि, अनि सानो बिजनेस सुरु गरेको छु अहिले, मैले सानो बिजनेस सुरु गरेको छु। सानैबाट केही फरक पर्दैन। A learner becomes a leader. अब तपाईँले सिक्ने मान्छे हुँदा सिकाउने मान्छे भइसक्नुभयो, र सिकाउने मान्छे के हुन्छ, तपाईँ अब लिडर भइसक्यो के, त्यो फिल्डमा तपाईँ लिडर हो के। तपाईँसँग मान्छेले सहायता माग्न आउँछ, तपाईँसँग मान्छेले काउन्सिलिङ लिन आउँछ, आइडियाजहरू उसले सेयर गर्छ, मलाई सल्लाह दिनुहोस्, सहायता गर्नुहोस्, सुझाव दिनुहोस् भनेर भन्नुपर्छ। त्यसै कारणले यो नभन्नुहोस् कि मसँग केही पनि छैन। कहिले पनि तपाईँ जिरोमा गइसके पनि तपाईँसँग तिनवटा कुरा रहिरहन्छ। जिरोमा गइसके पनि के भयो, समय तपाईँसँग रहिरहन्छ, तपाईँसँग के हुन्छ, तपाईँको माइन्ड तपाईँसँग रहिरहन्छ, तपाईँको बडी पार्ट, आँखा, कान, नाक, हात, खुट्टा यी सबै छँदैछ। यी कुराहरूलाई तपाईँले प्रयोग गर्नुहुन्छ। प्रयोग गरेर तपाईँ के गर्नुहुन्छ भने जेरोबाट फेरि लिडर बन्नुहुन्छ, हिरो बन्नुहुन्छ, जेरोबाट हिरो बन्न सक्नुहुन्छ है। त्यसै कारणले धेरैपल्ट मानिसहरू यसरी नै सुरु गरेको छ। धेरैपल्ट असफल भइसकेपछि मानिसहरूलाई कस्तो लाग्छ भने के पनि छैन कि अब म त खत्तम भइसकेँ। होइन, के पनि खत्तम भइसक्यो, केही न केही त्यो तिनवटा कुरा जहिले पनि बाँकी रहिरहन्छ के, समय, माइन्ड र तपाईँको शरीर, यो तिनवटा हो। अहिले पढ्नु भएको छ कि नै, कलेज जानु भएको छ कि युनिभर्सिटी गरेको छ कि छैन, के गरेको छ मतलब छैन, त्यहाँबाट फेरि सुरु गर्न सक्नुहुन्छ है। तर यसलाई तपाईँले के गर्ने, प्रोटेक्ट गर्ने हो, वेस्ट गर्ने होइन, यसलाई युज गर्ने हो। युज गरेर त्यस्तै खेर जान दिनु हुँदैन, समयलाई खेर जान दिनु हुँदैन, तपाईँको माइन्डलाई, बुद्धिहरू छ नि त, माइन्डलाई पनि खेर जान हुँदैन, शरीरलाई पनि, एक दिन त शरीर काम लाग्दैन नि त। यसै कारणले अहिले समय छँदै यी सबै कुराहरूलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है। अनि यसरी गर्दा गर्दै तपाईँ के हुनुहुन्छ, तपाईँको आँखाले हेर्छ, तपाईँको कानले सुन्छ, हातले काम गर्दै जाँदा तपाईँ के हुन्छ, एउटा सक्सेसफुल मान्छे बन्न सक्नुहुन्छ। तर हार्डवर्क त गर्नुपर्छ है, हार्डवर्कको कुनै विकल्प छैन। अनेस्टी कायम राख्नुपर्छ ठुलो बन्नको लागि, कसैलाई ठग्नु मिल्दैन, गल्ती भए पनि स्वीकार गर्नुपर्छ। त्यसपछि अब्जर्भ होइन, तपाईँले हेर्दै जानुपर्छ, हेर्दै जानुपर्छ। काम गर्ने मान्छेलाई हेर्नुहोस्, जथाभावी नहेर्नुहोस्, काम गर्ने मान्छेलाई हेर्नुहोस् अनि धीरज राख्नुहोस्। धीरज राख्दै हेर्दै काम गर्दै अगाडि तपाईँले बढ्नुहुन्छ। त्यसै कारणले के नभन्नुहोस् मसँग केही पनि छैन, तपाईँसँग छ। जिरोमा पुगिसके, आर्थिक रूपमा जिरोमा पुगिसके पनि तपाईँसँग त्यो कुराहरूलाई फेरि पाउने तिनवटा महत्त्वपूर्ण कुरा तपाईँसँग छ। फेरि मसँग तपाईँ दोहोऱ्याउनुहोस्, तपाईँसँग के छ? समय छ, तपाईँसँग तपाईँको माइन्ड छ, तपाईँसँग तपाईँको शरीर छ है। र यो तिनवटा कसैले तपाईँबाट लिन सक्दैन, यो आजीवन रहिरहन्छ है। त्यस कारणले यसलाई तपाईँले प्रयोग गरेर तपाईँ केही नजानेको मान्छेले एउटा लिडर भएर आफ्नो फिल्डमा अनि तपाईँले अरूलाई सहायता गर्ने मान्छे बन्नुहुन्छ र आफ्नो काम पनि गर्नुहुन्छ। हस्, धन्यवाद।